पश्चिम बंगालको नै सबैभन्दा सुदूरवर्ती निर्वाचन क्षेत्र रिम्बिक लोधोमा समष्टि अन्तर्गत समान्देनको निम्ति आज निर्वाचन कर्मीहरू आफ्नो गन्तव्यतर्फ लागे। 7545 फिट उचाइमा रहेको समान्देन क्षेत्रमा केवल 192 मतदाताहरू छन्। 215 भन्दा बेसी मतदाताहरू भएको समान्देन क्षेत्रमा एसआईआर को प्रक्रियामा नाम काटिएर 192 मतदाताहरू रहेका छन्। समान्देन पुग्न अहिले पनि घोडामा सामान लान पर्ने स्थिति रहेको छ भने चुनाव कर्मीहरू हिँडेर जान पर्ने बाध्यता छ। कारण क्षेत्रमा अझै पनि सडक पूर्वाधारको अभाव कायमै छ। यही कारणले गर्दा समान्देनमा चुनाव सञ्चालन गर्न घोडा र खच्चर प्रयोग गर्नुपर्ने अवस्था रहन्छ। चुनावका बेला इलेक्सन कमिसन अफ इन्डिया अन्तर्गत खटिएका कर्मचारीहरू मतदान केन्द्रसम्म पुग्न 15 देखि 16 घण्टा लाग्ने हुनाले आज उनीहरू राङभाङमा एक रात बिताएर भोलि बिहान उकालो ओह्रालो जंगल र खोल्सा पार गर्दै उनीहरूले इभीएम मसिन तथा अन्य आवश्यक सामग्री घोडामा बाँधेर यस दुर्गम क्षेत्रमा पुग्नेछन्। राङभाङ क्षेत्रको मतदान केन्द्रसम्म पुग्न 2 देखि 3 घण्टासम्म लाग्ने गरेको बताइन्छ। यस्तो अवस्थामा घोडा र खच्चर नै मुख्य यातायातको माध्यम बन्ने गरेका छन्। यद्यपि चुनौतीहरूका बावजुद पनि निर्वाचन कर्मचारीहरूले प्रत्येक नागरिकसम्म मतदानको अधिकार पुर्याउने प्रतिबद्धता जनाएका छन्। उक्त स्थानीय बासिन्दाहरू प्रत्येक वर्ष नै गुनासो गर्दै चुनावको समयमा मात्र होइन, दैनिक जीवनमा नै यातायातको ठूलो समस्या रहेको बताउँछन् भने बिरामी पर्दा अस्पताल पुर्याउन समेत धेरै कठिनाई हुने उनीहरू बताउँछन्। उनीहरूले सडक निर्माणलाई प्राथमिकतामा राख्न सम्बन्धित निकायसँग पटक पटक माग गर्दै आइरहेका छन्।
हजुर, फर्स्ट टाइम हो हजुर।
कस्तो लाग्दैछ तपाईँको?
ठिकै छ। अब पहिला हुनु त पहिला उयो चित्रेहरूतिर गएको, तर अलिकति डिस्टेन्स अलिक टाढो भएकोले गर्दाखेरि योपालि ठिकै छ, एक्सपिरियन्स नयाँ हुन्छ। हजुर, भोटर्स पनि त्यस्तो बेसी छैन रहेछ। आज गएर हाम्रो हल्ट कहाँ हुन्छ भाइ?
रामबाम।
रामबाममा आज एक दिन हल्ट गरेर त्यहाँदेखि भोलि चाहिँ हामी जाने।
हजुरको नाम?
निशान्त बमजन।
तपाईँ केमा हुनुहुन्छ?
हामी इन्कम ट्याक्समा हुनुहुन्छ हो।
अहिले जुन ड्युटी जानुहुँदैछ है, कस्तो अनुभव भइरहेको छ?
ज्यू, हजुर। हजुर, अब नयाँ एक्सपिरियन्स हो यो हो। अब राम्रो जग्गा छ भनेको छ हो। हाम्रो चाहिँ P-2मा रहेछ, त्यहीँ जाँदैछ हामी सबैजना गएर।
हिँड्नुपर्छ, घोडामा जानुपर्छ भन्नेहरू छ नि,
घोडामा जानुपर्छ भन्दैछ, म पनि जानु त गएको छुइनँ, आजै थाहा पाउँछु म अब।
कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर, एक्साइटेड पनि छु हो, नयाँ एक्सपिरियन्स गर्नुको लागि। ठिक छ, हजुर।
खुसी हुनुहुन्छ तपाईँ?
আজকে আমাদের 23 দার্জিলিং এসি, এবারে যে লেজিসলেটিভ অ্যাসেম্বলি ইলেকশন 2026 হচ্ছে, তার আজকে P-2। আমাদের এই দার্জিলিং এসিতে total polling station 335। Out of 335, only one polling station where polling party will move P-2 day, that means today 21st April. যেখানে এটা হচ্ছে আমাদের 4 নম্বর polling station, Samden Forest Primary School, under Bijanbari block. It will take near about 15 to 16 hours to reach from our DC, that means Darjeeling College to Samden Forest Primary School. So polling party আজকে আমাদের এখান থেকে মুভ হচ্ছে। অলরেডি তারা মেটেরিয়ালস নিয়ে নিয়েছে, sector, assistant sectors, all security measures already we have done. আমাদের এখনই তারা মুভ করবে এবং হচ্ছে আজকে তারা গিয়ে 3 নম্বর পোলিং স্টেশন যেটা রয়েছে, 3 নম্বর পোলিং স্টেশন রামনাম পোলিং স্টেশন, সেখানে ইন্টারমিডিয়েট আমাদের strong room, temporary strong room, ওখানে আজকে তারা হচ্ছে নাইট হল্ট করবে এবং কাল সকালে আবার তারা রেসপেক্টিভ যে আমাদের 4 নম্বর পোলিং স্টেশন আছে समान्देन् ফরেস্ট প্রাইমারি স্কুল, সেখানে তারা পৌঁছাবে।
কত ভোটার্স রয়েছে?
समान्देन् প্রাইমারি স্কুলে হচ্ছে 191 ভোটার্স রয়েছে।